Dikshant Movies Creation Private Limited.
होइन कहाँ गयो मेरो बुढी? यतिखेर आउँदैन, आउनु पर्ने। कोसँग अलमलेर बसेछ?
उफ।
आए आए। अनि के यस्तो ढिलो गरेर बसे?
ए त्यहाँ मान्छे अलि रहेछन्, भिडभाड गाउँको पसल त्यही त हो। अब
यसलाई कति पऱ्यो? कति?
25 रुपियाँ है कति पर्छ र?
आमो 25 रुपियाँ।
कस्तो ढाड दुखेको।
तैँले के भनेको यो? यो यहाँ हेर त, यहाँ हेर, 24 रुपियाँ परेको चाउचाउलाई 25 रुपियाँ पऱ्यो भन्ने
अब खायो होला नि त 1 रुपियाँ त उनीहरूले उत्नाबाट ल्याउन छ, राख्न छ, कति दिन गर्न छ, खायो होला नि त। अब झिझो नगरेको ल्याउ पकाएर खाम, भोक लाखा। अस्तिबाट उहाँ खिर्माको घर सराद छ त्यहीँ जाने भनेर यत्रो धुमधाम गर्यौ, आखिर सराद नै रहेन रहेछ। 3 दिनबाट भोकेर आएछौ सरादमा गएर खाने भनेर। अब आज बल्ल बल्ल एउटा चाउचाउ ल्याएको, यो पनि 50 थरी कुरा नगर है बुढा।
त्यहाँ कुरो नजान है बुढी।
छ्या,
24 रुपियाँ परेको छ, 1 रुपियाँ पैसा कहाँ राखेको छ? नेपाल सरकारको रेटभन्दा बढी तिरेर ल्याउनु पाउँछौ? को हो त्यो होटेलवाला, पसलवाला?
अरू को हुन्छ, त्यही बिरेकोबाट लिएर आएको हो क्या
होइन खुरुक्क के यो चाउचाउ फिर्ता गरिदिए कि 1 रुपियाँ पैसा लिएर आइज? छिटो भने मान,
मैले कहाँबाट 1 रुपियाँ पैसा माग्ने हो त नि, लाज मर्नु।
नभए चाउचाउै फिर्ता गरिदिए। ल तेरो चाउचाउ यहाँ त मैले नहेरिकन
अघि त्यहाँ त माथि कि कृष्ण यही चाउचाउ लिन आइथिए, त्यसले लग्न लाइथिए, त्यो बिनाले बिचरा मलाई दिए, मभन्दा अगाडि त्यो पुगेर मागिसकेको नि एउटै रहेछ र बिचरा काकी बुढाबुढी मान्छे काकाले किचकिच गर्छन्, अब उहाँ खा रहेन रहेछन् 2-3 दिनबाट भनेर दिए कि। अब फेरि मैले यो चाउचाउ फिर्ता गर्न जाँदा त्यो बिनाले के भन्छ त नि मलाई?
के पनि भन्दैन। सरकारको रेटभन्दा 1 रुपियाँ पनि खान पाउँदैन। यता सुन, यो 24 रुपियाँको चाउचाउलाई 25 रुपियाँतिर ल्याउने, खुरुक्क यो चाउचाउ फिर्ता गरिदिए, 25 रुपियाँ लिएर आइज कि 1 रुपियाँ लिएर आइज?
छ्या कस्तो हो र?
होइन भने
अब फेरि बेजेत हुन्छ क्या आज भोलिको जमानामा, त्यस्तो भन्दैनन्, रिसिन्छन्। जब 1-2 रुपियाँको नि के हिसाब गरेको हो र भन्छन् के बुढा, कस्तो कुरो बुझ्दैनौ।
मान्छेले एक पैसाको हिसाब गर्छ, तँलाई 1 रुपियाँको होइन मिल्दैन यो। कि पैसा लिएर आइज कि चाउचाउ फिर्ता गर कि मलाई 1 रुपियाँ पैसा यहाँ राख। ल खुरुक्क
तिमी जाऊ न त, तिमी गर फिर्ता गर, मैले दिएकै हो।
आफू गएर किनेर ल्याउने, म जाने किन्नु फिर्ता गर्नु।
के हुन्छ त?
जो जो गएको छ त्यही जाने हो, त्यसैले फिर्ता ल्याउने हो।
कति टेन्सन गराएको होला यसलाई, कल किन नआएको होला।
ल जा फिर्ता गर्ने कि
म त जान्न,
नभए यहाँ 1 रुपियाँ पैसा, 1 रुपियाँ पैसा, 1 रुपियाँ पैसा।
म त राख्न दिन्छौ मलाई 1 रुपियाँ?
यो 24 रुपियाँको चाउचाउलाई 25 रुपियाँतिर ल्याउनलाई तैँले पढेको थिएन, तेरो आँखा थिएन, कस्तो गोबर भरेको दिमाग तेरो, हेर्नु पर्दैन राम्रोसँग।
ए
चाउचाउ भने त खुट्टा हात दिएछ, हालेपछि झोलामा हालेर बोकेको छ। यस्तो हिसाब किताब भनेको मसँग छ, कति गर्नुपर्ने यो।
अनि तिमीले अर्काले ठ्याक्कै 20 र 5 को नोट दिएको थियौ, मैले त्यही दिएको, फिर्ता आउँछ र भनेको उसले आउन्न भनी म आएँ, मैले के गर्नु त अब?
अब त व्यापारीले त जति फाइदा गर्यो त्यति मजा हुन्छ, व्यापारी कुरा गरे हुन्छ। पैसा ल्याऊ, खुरुक्क पैसा ल्याऊ कि यो चाउचाउ फिर्ता गरिदेऊ कि मलाई 1 रुपियाँ पैसा यहाँ ठ्याक्क चाहिन्छ, होइन भने तँलाई हेर म के के गर्छु भन्ने कुरो बिस्तारै थाहा पाउँछ।
ए बुढा मर के मर, घन्टी थिच, अरू के गर्ने हो र?
मार्ने होइन, मर्छस् त मर्छस्, आफै मर्छस्, हट्याकट्याक भएर त आफै मर्छस्। मैले मार्नु नि पर्दैन, सबै काम कुरो बिगाएर छ। जे सामान लाए पनि यसो पहिला यसो हेर्ने, कति रुपियाँ रहेछ, कति पैसा पर्छ।
ए मर्ने बेलासम्म के गर्ने होस् र भनेको क्या? जम्मै ल्याहा थुपारे छ, ल्या छ थुपारे छ, सुन बना छ 15-20 तोला, नेतासँग भन्दा नि बढी सम्पत्ति छ त तँसँग त। एक एक रुपियाँ खानु नखाइ नखाइकन जोडेर के दागबत्ती तँलाई धनले दिने हो?
बुढी तैँले जस्तो 24 रुपियाँको माललाई 25 रुपियाँ तिर्ने, 30 रुपियाँको माललाई 40 रुपियाँ तिर्ने हो। हामी त जे सामान किन्ने पनि हिसाब किताब गरेर तौलेर हेरेर गर्छौँ। कस्तो दिमाग भएको त्यो, जति भन्यो त्यतिमै ल्याउने, जति भन्यो त्यतिमै खाने। लाजा मर्नु। ल यहाँ 1 रुपियाँ पैसा मलाई 1 रुपियाँ यहाँ कि लिए कि यो चाउचाउ फिर्ता गर कि मलाई 25 रुपियाँ हातमा हालिदिए। ल तैँले खाने भयो।
कस्तो हैछ क्या यो बुढो त, छ्या। यो जोगी यसै यस्तो जोगी भएको यो कोही न कोही केही न केहीको एकल काटे छ। उही म यहाँ आएर यसो साथी भइदिएछु, मैले नि चन्दा र रुवा यसको बाउको हिरण मैले म जान्न तैँ जा भन्दा किन मर्नलाई मलाई पठाएको त?
जा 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 खुरुको जा।
किच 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 गरे जतिखेर सुकै
तैँले जस्तो जति भने त्यतिमा ल्याउने, जति भने त्यतिमा खाने, जे भने त्यही मान्ने हो।
त मूर्तिहरू त्यही धनले पोलिएर मोर फुक्क। म त रिस पो उठ्छ।
भविष्य हेर्नु पर्दैन।
हेरिस भविष्य कोही नहुने जब अबु त जाबाको के को भविष्य हो।
अब त भन
छोरछोरी भए पो लु छोरछोरीले खालान् भन्नु कोही छैन।
जान्ने भएर ठुल्ठुलो स्वर गराउने होइन। ल हेर्नु पर्दैन कमसेकम कति रुपियाँ पर्यो, कहिले बनेको, नेपाल सरकारको रेट कति भने हेर्नु पर्दैन। जान्ने भन्छु त मभन्दा जान्ने कोही छैन, मभन्दा सिमाल कोही छैन भन्छ। ऊ 20 रुपियाँ के हो, 24 रुपियाँको चाउचाउलाई 25 रुपियाँतिर ल्याउने, लाजा मर्नु। यसले जस्तै गरी 25 रुपियाँमालाई 30 रुपियाँ तिर्नु, 30 रुपियाँमालाई 40 रुपियाँ तिर्नु हो भनेदेखि यहाँ हाम्रो सम्पत्ति जम्छ। हामीलाई चाहिन्छ कुरुक्क ल्याएन भने त्यो पुतलीको के हुँदो रहेछ, मैले कुट्नु नै पर्दैन, के पनि पर्दैन, त्यो आफै हटक्टै भएर त्यो आफै पक्लकै मर्छ। त्यो मलाई चाहिन्छ, त्यसले भने म मान्छु, त्यसले भने अर्डर माने भए आज यस्तो सृष्टि हुन्थ्यो। खानुपर्छ ठिक छ, लाउनुपर्छ ठिक छ, तर रेट हेर्नुपर्छ। रेट नहेरिकन जति भने त्यति सम्झेर त्यति भने जति तिरेर ल्याएर हुन्छ।
यो फर्सीको कैरो पनि कस्तो राम्रो हरियो टिलिक्क टल्केको छ, बरु लगेर बेच्दिन पर्ला जस्तो छ। अब छिमेकीहरू कुन चाहिँ फेरि मुख हाल्नलाई प्याच्च then भनेर आइपुग्छन्, मागिसकेपछि फेरि नदिउँ भने आफ्नो मन मान्दैन, ए तेरो जाबो एउटा फर्सीको कैरो नि पत्ताइनस् भनेर भन्छन्।
ए बिना
हजुर
के गर्दैछौ?
के गर्नु, यहाँ दुईटा तिनवटा फर्सीको कैरा लागेको थियो, लगेर बेचौँ कि के गरौँ भनेर सोच्दैछु।
सुन न,
अनि तपाईँ त फेरि चाउचाउ है फेरि त लिएर आउनु भएको छ त।
यसलाई त 24 रुपियाँ हो रे, तिमीले 25 लिन्छौ त फेरि मसँग कहाँ लेखेछ अरे त 24 भनेर?
के अचम्मैको कुरा गर्नुहुन्छ हो, सारा संसारमा त्यही 25 रुपियाँमा किनबेच हुन्छ भइरहेको छ, तपाईँलाई चाहिँ 24 लेखेको छ, 25 रुपियाँ लिस् भनेर। 1 रुपियाँ के अहिलेको जमानामा 1 रुपियाँ पैसा पाइन्छ र तपाईँलाई फिर्ता दिने हो?
एक पैसा पनि फिर्ता पाइन्छ रे।
एक पैसासम्म
मेरो बुढोले त्यही भन्नुहुन्छ भाइ, अब यो 1 रुपियाँ देऊ रे।
अचम्मको कुरा गर्ने, कहाँबाट ल्याएर दिने 1 रुपियाँ मैले? काठमाडौँमा सहरमा डाइरेक्ट सामान आउने ठाउँमा त 25 रुपियाँमा बेच्छन्, म यहाँ गाउँमा उहाँदेखि भाडा हालेर ल्याएर चाहिँ 24 रुपियाँमा दिन्छु। अचम्मको कुरा गर्नुहुने रहेछ त तपाईँहरू त।
यो त सरकारले तोकेको हो रे, सरकारले तोके भन्दा गैर जिम्मेवारी भयो रे तिमी त, त्यसरी त दिन मिल्दैन रे के।
सरकारले तोकेको। ए त्यस्तो कुरा त कसले, तपाईँको बुढाले भनेको? त्यो तपाईँको बुढालाई चाहिँ त्यो ठाउँ ठाउँमा कति कतिमा सामान बेच्छ भनेर सोध्नलाई पठाउनु त, त्यो गैर जिम्मेवार त्यो लेखेको भन्दा बढी लिन नलाउनु त। सारा संसारमा मान्छेहरूले 30 रुपियाँ लेखेको ठाउँमा 50 रुपियाँ, उस्तै पर्दा 100 रुपियाँ लिन्छन्। अनि मैले चाहिँ 1 रुपियाँ कहाँबाट फिर्ता ल्याएर दिने हो?
मैले त त्यही भन्छु के रे, उनले फेरि अब अरूले के गर्छन् मतलब हुन्न, मैले मेरो कमाइबाट दिन्न, मैले सरकारलाई कुन्नी के ट्याक्स हो कि के तिरेकै हुन्छु, त तुरुन्तै गएर यो फिर्ता गर भन्छन्।
तर त्यो नुनमा 25 रुपियाँ लेखेको हुन्छ लेख्नलाई, 30 रुपियाँ त हामीले तिर्नै पर्छ, त्यसमा अब 27-28 रुपियाँ हामीलाई परेर आएको हुन्छ, अनि हामीले साउबाट घटाएर दिने अरे तिम्रो बुढालाई। कस्तो कुरा।
खोइ अब के हो भाइ,
अघि त्यत्रो चाउचाउ तानातान हुँदा चाहिँ बिचरा त्यो नानी चाउचाउ खान भनेर लिन आउँदाखेरि मैले ए बुढी मान्छे होस् न त नानी भनेर ऊ अगाडि आउँदाखेरि पनि ल ठिकै छ तपाईँ बुढाबुढी मान्छे यत्रो दिनसम्म खाना खानुभएको रहेछ ल लग्नु भनेर झन् मैले तपाईँको अनुहार हेरेर मायाले मैले दिएर पठाएँ। अहिले फेरि तपाईँ फिर्ता गर्न आउने?
अब बुढाले त्यही भन्छ नि, 1 रुपियाँ देऊ न त,
1 रुपियाँ कहाँबाट ल्याएर दिने हो मैले? 1 रुपियाँको अहिले पैसा पाउन परेन, जमानाबाट कुन जुगदेखि 1 रुपियाँको पैसा हराएको थाहै।
5 रुपियाँ ल्याऊ, म तिमीलाई 4 रुपियाँ अहिले भर्खरै फिर्ता ल्याइदिन्छु। त्यहाँ
त्यसो त 24 रुपियाँ तपाईँ लिएर आउनु न त जानु, अनि म फिर्ता दिउँला 25 रुपियाँ।
24 रुपियाँ फिर्ता ल्याउने।
24 रुपियाँ तपाईँ लिएर आउनु, अनि म 25 रुपियाँ तपाईँको फिर्ता दिउँला। 24 रुपियाँ लिएर आउनु जानु,
ए 24 ए चाउचाउको जति हो त्यति मैले तिमीलाई
अहिलेको पैसा म फिर्ता दिन्छु।
दिन्छु हौ।
त्यस्तो अचम्मको कुरा गर्ने रहेछ। ऊ जमानाको ती जुठे बाको जमाना खोजेर हुन्छ? अहिले 1 रुपियाँ पैसा कहिलेदेखि हराएको?
खोइ मलाई कमाएर खानिदिने तिनैले हो, अब अस्तिबाटको भोक हो, एउटा चाउचाउ पकाएर खाम भनेको नि।
झन् हो त्यही मायाले मैले नि दिएर पठाएको हो तपाईँलाई, नत्र बिचरा त्यो नानीलाई दिएर पठाउँथ्यो।
म बुढालाई त्यही भन्छु है त, 24 रुपियाँ देऊ रे, म यो उ गर्छु भन्छु है त।
हुन्छ हुन्छ, सारा दुनियाँले 25 रुपियाँमा खाछन्, तिमीहरूलाई चाहिँ 1 रुपियाँको नि लोभ लाग्ने, 24 रुपियाँमा दिन पर्ने रे। यिनीहरूले जाने छन् सब कुरा।
सारा संसारले नखाएको कुरा यिनीहरूले नै खाएका छन्, सारा संसारले नदेखेको कुरा यिनीहरूले देखेका छन्। 1 रुपियाँको नि लोभ लाग्ने कस्तो हो फेरि, अचम्म। त्यो जब चाउचाउमा 2 रुपियाँ 3 रुपियाँ नाफा हुन्छ, अनि त्यो 1 रुपियाँ जाबको पनि त्यस्तो गर्ने, फेरि कति फाइदा हुन्छ जस्तो गर्छ लाग्छ यिनीहरूलाई।
यो जुठे बाको आँगनतिर त हिँड्नु मनै लागेन, फेरि तल्लोबाट हिँड्नु भन्यो पिच गरेर हिँड्नु मनै लागेन, के गर्नु अब बाले के भन्ने हो कि जुठे बा फेरि कडा छ, बाहिर बसिरहेको रहेछ।
ए नमस्कार बाबु, लु बस बस पनि, तर मेरो एउटा काम गर्नुपर्छ तैँले।
नमस्ते बा। खाना कस्तो कामले भनिहालौँ न झ्याप्पै लाएर।
त मासु व्यापारी होइन?
म मासु व्यापारी हो,
हो, मासु व्यापारी भयो होइन? मलाई 20 रुपियाँ मासु ल्याइदिए बाबु जा।
20 रुपियाँको
कसको फोन आयो फेरि? जसुकै आओस्। ए काम नहुने मान्छेको फोन आउँछ कि?
हो। कुन जमानामा हुनुहुन्छ बा? यो जमानामा त पहिला जमाना जस्तो कुरा गर्नुहुन्छ, पहिला जमाना होइन त, अहिले जमाना कहाँ 20 रुपियाँ मासु आउँछ?
त्यसो नभन, त्यसो नभन के, 20 रुपियाँको मासु लिएर आइज। ए हेर बाबु, पहिला हाम्रो जमानामा त 20 रुपियाँमा त एक थुन्चे आउँथ्यो, एक थुन्चे। जा लिएर आइज।
ए मैले कहाँ मासु बुढी लिन जान्न, बरु तपाईँ जानु, मेरो बुढीले त्यो मासु पसल खोलेछ, खोलिसकेछ, ल तपाईँ जानु, ठिक्क मासु पसल खोलिराखेछ, म त घरमा भात खानु आएको हो, कहाँ म थोरैमा मासु लिनु जान्छु तपाईँलाई?
कसको बङ्गला आयो फोन आयो मेरो यहाँ चार्ज सिद्धिलाई कसले गरे फोन हो?
कानमा सुन्नु न कस्तो रहेछ,
ए हेलो, किन गरे फोन मेरो यहाँ मोबाइलको चार्ज सिद्धिनलाई? ल मैले काट्ने
यस्तो गरेर हेर्नु त्यो कम्प्युटरहरू
अनि कसको नम्बर भनेर देख्नु पर्न, मान्छे चिन्नु पर्न।
यस्तो गरेर देखिन्छ यस्तो, अनि कम्प्युटर हेर न त्यसरी एउटा।
ल भयो बाबु, त्यो यो कुरा भने त्यस्तै हो। त गएर 20 रुपियाँको मासु ल्याइदियो। हाम्रो पालामा एक थुन्चे आउँथ्यो मासु, त्यो पनि खाँदा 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 खाइ नसकेर मैले बुढीलाई पनि पठाइदिएको छु, पठाइदिन्थेँ। जा ल्याइदियो ल।
तपाईँ कुरा सुन्दाखेरि मलाई झ्याउ लाग्यो, म खाना खान आएको मान्छे, यो 20 रुपियाँ मासु अहिले जमाना पनि आउँदैन, आइहाल्यो भने तपाईँ जानु, पसल खोलिराखेछ मेरो बुढीले, 20 रुपियाँ त आउँछ होला, एउटा खुट्टा आउँछ होला कि टाउको आउँछ, त्यति बेला तपाईँलाई काफी पुग्छ, ग्रेभी हाल्यो भने पुग्छ, झोल हाल्यो भने पुग्छ, भोटाउनु पुग्छ, सबै पुग्छ। ल तपाईँ आइ जानु, म चाहिँ खाना खानु गएँ। ल।
के हो यो? मैले यो कुरा सुन्दा नि अचम्म लाग्छ। हाम्रो पालामा त 20 रुपियाँको मासु एक थुन्चे आउँथ्यो, एक थुन्चे। त्यो पनि खाँदा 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 खाइ नसकेर मैले बुढीलाई पनि पठाउँथेँ। अहिले 20 रुपियाँको मासु आउँदैन रे। यो के भने हो यो नवीन यो पसलेले?
पसलेले के भन्छन्, घरकाले के भन्छन्, आफू 3 दिनको भोको मान्छे, परान छैन यसै त ज्यानमा, अब झन् बोल्दा बोल्दै बाँध्दा बाँध्दै
के हो गुनगुनाएर आएको? के भयो?
24 रुपियाँ देऊ रे त्यसलाई, ल र 24 रुपियाँ दिने रे।
अनि तेरो मुख छैन, पहिला पहिला ले भनेर माग्नु पर्ने। अनि पसले भएपछि खुजुरा पैसा राख्नु पर्दैन रे।
खोइ 24 रुपियाँ देऊ, 24 रुपियाँ दिएपछि अनि 25 रुपियाँ दिन्छु भन्थे के रे। म त हुन देऊ के बुढा, भोक लाएर मर्ने जस्तो भइगएछु, कति यता र उति गर्ने, 1 रुपियाँले के गर्छ र, यहाँ ज्यान जाला जस्तो भइसकेछ, खाम के बुढा।
नगर है, मैले भने मान। पसले भएपछि बढ्नु सकेन, पसले भएपछि यो के हो? यो खुजुरा पैसा राख्नु सक्दैन।
मेरो परानले सकेन। ल जाऊ, के के भन्यो तिमीले भनेर पैसा ल्यायो भने ल्याऊ, चाउचाउ ल्यायो भने ल्याऊ, 1 रुपियाँ ल्यायो भने ल्याऊ, जे ल्यायो भने ल्याऊ बुढा जाऊ।
अनि ए मेरो बुढाले घरमा गाली गर्यो, मलाई पैसा चाहिन्छ छिटो, मलाई कि पैसा ले कि यो चाउचाउ राख भनेर भन्नु सकिनस्?
अब पैसा मसँग खुजुरा पैसा पनि छैन, दुनियाँले उहाँ काठमाडौँको मुख्यमा बस्ने मान्छेले त 25मा बेचेछन्, म यो गाउँको कुना कन्तारामा ल्याएर मैले 24मा बेच्न नि सक्दिनँ। यदि तिमीहरूलाई त्यस्तो चाहिन्छ भने तिमीहरूले नै 24 रुपियाँ लिएर आऊ, अनि म 25 रुपियाँ फिर्ता दिन्छु, मसँग 1 रुपियाँ छँदा छैन, कुन जमानामा छौ तिमीहरू भनी अनि मैले फेरि अब लिएर आएँ यो फेरि।
मलाई त चाहिन्छ,
जाऊ न त बुढा, तिमीले चाहिँ माग के, म त रिङ्गटा लाएर भन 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 भएछ। जाऊ त।
तैँले भन्नु सकिनस्।
सके सक्न त अब भने नि उसले 24 रुपियाँ ल्याउ नि त, 24 रुपियाँ ल्याउ त म दिन्छु। अनि
मसँग त एक रुपियाँ पनि छैन,
त्यत्रो छ है भित्र पैसा।
छैन पैसा छैन मसँग त। खुरुको जा, त आफै गरेर ल्याइजा खुरुको।
त्यस्तो नभन न बुढा, म त भोकले मर्ने जस्तो भइसकेछु।
चाहे भोकले मर चाहे सोकले मर, मलाई मतलब छैन। मलाई त चाहिन्छ, मेरो रेटभन्दा बढी त म एक रुपियाँ पनि दिन सक्दिनँ।
लौ के यो गर,
जाऊ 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 खुरुको जाऊ, यहाँ लिएर पर्दैन।
म पकाएर खान्छु, म त जेसुकै गर पिटे नि पिट बुढा।
24 रुपियाँको चाउचाउलाई 25 रुपियाँ तिरेर 1 रुपियाँ घाटा बनाएर तँलाई चाउचाउ खान्छु भनेर तँलाई लाज हुँदैन अलिकति? खुरुक्क ल्याऊ।
त्यस्तो नभन के बुढा,
अहिले न्यासी भएर त्यसो नभए भने हुन्छ। मलाई चाहिन्छ, मलाई, म त दिन्न।
जाऊ न, मलाई टेर्दैन नि, तिमीलाई टेर्छ नि, तिमी जाऊ न त।
के म जानै पर्ने हो?
अँ लौ
त्यति भन्नु सकेनौ।
टेर्दैनन् के मलाई, जाऊ तिमी गएर भन लौ।
म गएँ भने त्यो पसलेको सातो उठाएर आउँछु म।
अँ ल ल जाऊ ल।
त पसले भएको मान्छेले तँलाई खुजुरा पैसा राख्न सक्दैन त, त अर्का पैसा मात्रै धुत्ने।
अँ ल
हामीले के यो रेट कति छ, यहाँ रेट ल हेर यहाँ भन्न त्यसको सातो खाएर आउँछु म, सातो।
ल जाऊ, म नपढेको मान्छे, मैले त हेर्न पनि जान्दिनँ, देखाउन पनि जान्दिनँ।
ल
जाऊ, म त भोकले म त चक्कर लाखा, छिटो लिएर आऊ, पकाएर क्याप्प एक गाँस खाम्ला है।
ल हेर्ने लाजा मर्नु अलिकति यसो
ल म भोकले म 3 दिन 5 दिन भइसक्यो नखाएको।
दिमाग भएको सबै कुरो हेर्थ्यो, दिमाग छैन, खालि खालि दौडिनु दौडिनु र कुद्नु दिन र हाँस्नु दिन केही जाने छैन।
छ दिमाग त।
ल म हेरेँ।
जाऊ जाऊ छिटो आयो बुढा, मेरो भोकले परान छैन, गला बुलुक भएको छु म त। परान नि जान्छ कि के मर्नलाई यस्तो भए त। हुन त अन्न नदेखेको 3 दिन 4 दिन भइसक्यो। आज श्राद्ध छ भनेर नखुवाइकन राखो 3 दिन अगाडिबाट, अब आज श्राद्ध चाहिँ रहेन रहेछ, के गर्नु।
म पनि बरु यसो कामै गर्छु हो बुढा, मलाई नि यसो जागिर खोजिदिनु कतै 20-25 हजार जतिको भयो भने। यो पसल गरेर मलाई साह्रै अब सुख बौलायो तिमीलाई होइन, दुःख बौलायो चाहिँ भन्नु न।
के सुख बौलायो तिमीलाई?
यो पसल गरेर म त
स्वाद आफ्नो घरमा पसल गरेछ, बेचेछ पैसा, दुई पैसाले नुन तेल भइरहेछ। मैले कमाउने कमाएकै छु, म जागिरमा जाने गएकै छु, बसेर पुगेन, बोसो लाग्यो क्या हो?
तपाईँलाई देख्दाखेरि त्यस्तो लाग्छ, तर मलाई कति गाह्रो छ यो पसल गर्न। तपाईँलाई के थाहा, 1 रुपियाँको नि बार्गेनिङ गर्न आउँछन्।
ए बा, दुनियाँ संसारमा मान्छेले अर्काको सटर भाडामा लिएर दिनभरि खटेर दिनको कहिले 100 रुपियाँ कमाएर फर्किन्छन्। सटर भाडा तिर्न नसकेर सटर बन्द गरिदिएर साउ किच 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 गर्न आउँछ आफ्नो घरमा राखेको पसल। अनि तिमीलाई के चाहिँ दुख्यो, के टाउको दुख्यो
त्यो त हो क्या बुढा, तर के गर्ने, 1 रुपियाँको नि बार्गेनिङ ती जुठे बाको बुढीले चाउचाउ लगे किन, त्यो चाउचाउ त उहाँ 24 रुपियाँ लेखेको रहेछ अरे भनेर नेपाल सरकारको बिना।
आफ्नै घरमा? अनि त्यो 24 लेखेको थियो भने 24मै दिए भइहाल्थ्यो नि, के फरक पर्यो?
ए भगवान्, मैले भनेको के 24 रुपियाँ ल्याउनु, म 1 रुपियाँ फिर्ता दिनलाई मसँग छैन भनेको, त्यही पनि 25 रुपियाँमा त चाउचाउ त सारा संसारमा 25मा तपाईँले खानुहुन्न कोही बेलामा।
सबैले 25मै बेच्छन्, तैपनि त्यसको खाललाई बेच्दै नबेच्न, त्यसको घरमा त्यसको घरको मान्छे आउँदा बित्तिकै छैन पसलमा सामानै छैन भनिदेऊ नि त।
त्यही त अब के गर्ने भन्न त हुन्थ्यो आफ्नो छर छिमेकीमा। फेरि म त ती जुठे बाको भन्दा नि ती आमैको चाहिँ माया लागेर दिएको क्या। 3 दिनदेखि बिचरा कसको घरमा उहाँ श्राद्ध छ अरे भनेर अस्तिबाट भोकै राखेका रे ती जुठे बाले। घरमा टन्न खाएपछि बुढी उहाँ रुच्दैन, आजैदेखि भोकै बसौँ टन्न उहाँ गएर खाने भनेर चाहिँ भोक भोकै राखेका रे। आज फेरि किन हो श्राद्ध भन रे। त्यही भएर नानी म चाउचाउ पकाएर खान पर्यो, मर्न लागे भोकले भनिन्। त्यो माथिको कुसुम नानी
त्यो जुठे काका त उस पहिल्यैदेखि त्यस्तै हुन्।
फेरि तिनी चाउचाउ लिन आएकी रहेछन् बिचरा। पहिले चाउचाउ दिनु न आन्टी भनेको थिइन्, दिनु पर्यो भनेको, फेरि तिनी न्याउरो त्यो खान नपाएको बिरालो जस्तो भएर आइछिन्। ल त नि लगेर खाऊ आमा भनेर झोल खाऊ सुप खाऊ बनाएर भनेर त्यो नानीलाई फिर्ता पठाएर एउटै चाउचाउ थियो तिनलाई पठाइदिए। फेरि एकछिन पछि त 24 रुपियाँ थियो अरे त नानी, यसमा त 24 रुपियाँ लेखा छ अरे, मेरो बुढोले त मार्न लाग्यो कि 1 रुपियाँ फिर्ता देऊ भनेर आइछिन्। तिमी 24 रुपियाँ लिएर आऊ अनि तिम्रो 25 रुपियाँ दिउँला अनि जाउला भनेर पठाइदिएको छु। अब खोइ के भन्ने हुन्, अहिले लिएर आउने हो कि फेरि के हो, दिमाग खायो क्या बुढा यो पसलले त। त्यही भएर म त बरु
तिनीहरूले दिमाग खायो भनेर हुन्छ त? जुठे काकाको कुरा गरेर साध्य छ? साथ साथ त स्वास्नी ल्याएर खान नदिएर बासी भात खुवाएर, 7 दिनको बासी भात, गन्नाको बासी भात खुवाएर झाडा पखाला लाएर मरेकी हुन् एउटा स्वास्नी उनको।
हुन त त्यस्तै हो भन्छन्,
अन्तिमको स्वास्नी यिनी चाहिँ अहिले बुद्धि बौलाएर फर्केर आइन्। अनि यिनीसँगै बस्नु पर्ने, अनि 3 दिन भोकै होइन 7 दिन भोकै भोक भोकै राखेर मार्छन् तिनले त। त्यस्तो बुद्धि भयो।
त्यही भएर क्या, त्यही भएर माया लागेर दिएको हो।
तिनीहरूको घरको परिवारलाई केही खुवाउन पर्दैन। तिमी व्यापार छोडेर उहाँ जागिर गर्छु भनेर उडो लाग्ने मती चाहिँ नलगाऊ। अरू दुनियाँ छ नि त संसार, त्यही जुठेको खालले खाइदिनु पर्छ। ल म अहिले हतार भयो, म गएँ काममा।
कोही बेला त तनाव भएर त्यस्तै लाग्छ क्या बुढा, अब के गर्ने त अनि, मान्छेको दिमाग खराब हुँदैन? रिस उठ्छ म त, न बुढालाई सम्झाएर लाग्छ न ती पसल किन्न आउने कस्टमरलाई सम्झाएर लाग्छ। म त दिक्क वाक्क, दिमाग खराब हुने रहेछ क्या यो पसलले पनि। ए आफ्नै घरमा छ त नि, भाडा तिर्न पर्दैन, आनन्द हुन्छ, यसो टाइम पास पनि हुन्छ, अरूको काम गरे नि गाली खान पर्छ हो त नि भनेर गरेँ। अहिले आफ्नै गलपासो भयो, झ्याउ लाग्छ।
यसलाई मैले जानेछ, मेरो बुढी सोझी देखेर त्यसलाई 24 रुपियाँको चाउचाउलाई 25 रुपियाँ लिने, त्यसलाई 1 लाखजनाले लियो भने 1 लाख रुपियाँ त्यो पाउने, त्यो ठग्नु बसेको त्यो ठगा, त्यसलाई मैले जान्छ अहिले पक। ए पसलीवाले चाउने
कुन चाहिँ मरो फेरि बौलाउँदै
यहाँ बाहिर निस्कि, बाहिर निस्कि त
जुठे मरेछ फेरि। के भयो, के चाहियो?
पसलीवाले, त जाने भएर धेरै सिपालु भएर त व्यापार गर्न आँटेको छ। यहाँ हेर, यो चाउचाउलाई कति रुपियाँ परेछ तेरो आँखा देखाछस्? 24 रुपियाँको पर्ने चाउचाउलाई त 25 रुपियाँ लिने।
ए जिन्दगीमा पहिलोचोटि चाउचाउ किनेको हो आज?
मेरो श्रीमती सोधेर तैँले हेपेको हो?
जिन्दगीमा पहिलोचोटि चाउचाउ खाएको हो आज? सारा संसारले 25 रुपियाँमा किनेर किनबेच भइरहेछ, तिमीलाई चाहिँ 24 रुपियाँ, त्यहाँ कुनै कुनै त्यो नुन चाहिँ 25 रुपियाँ लेखेको हुन्छ, 30 रुपियाँ पर्छ त। त्यो के गर्छौ? नेपाल सरकारलाई भन,
तँ जाने भएर नगर धेर। नेपाली सरकारले राखेको रेटभन्दा बढी तैँले 1 रुपियाँ पनि खानु पाउनस्।
जान्ने गर्न कर। त्यसो भए 24
त्यस्तै गरेर तैँले 1 लाखजनालाई व्यापार गर्छस् भने तैँले कति खान्छस्?
त्यो सारा संसारलाई सोध न, कति मान्छेले 20 रुपियाँको पानी 30 रुपियाँ 50 रुपियाँसम्म लिएका छन् त, तिनीहरूलाई किन भन्न जान सक्दैनौ तिमीले?
1 लाखै खान्छ त। खुरुक्कले 1 रुपियाँ पहिले खुरुक्क
24 रुपियाँ ल्याऊ अनि 25 रुपियाँ दिन्छु मैले।
24 रुपियाँ
24 रुपियाँ देऊ न त त्यो चाउचाउको।
25 रुपियाँ ल्याऊ,
मसँग छैन 1 रुपियाँ 2 रुपियाँ, त्यसो हाम्रो हिसाब हुँदैन, हामीसँग छैन।
खुरुक्क ल्याऊ, यहाँ बेचेर खानु पाउन, बढी नभए खानु पाउन, तेरो पसल पोलिदिन्छु नि फेरि। त जान्ने भएर गराउँछस्।
के गरेर तिम्रो बाउले खोलिदिएको पसल हो र पोलिदिने?
ए त नभए खान दुनियाँ ठगेर खानु पाउनु, त त्यो बसेको ठगा ठगा त
ठगेको हो, आफ्नो दुःख गरेर खानु ठगेको हुन्छ?
धेरै बोक्नु होला नि त।
ठगेको त फेरि आमा मलाई आएर पिट्ने रहेछ लुक्रो त, मारिदिउँला है त बुढालाई अहिले म।
ल त जान्ने तेरो भित्रको पसल सल झिकेर सब छरबाट तँलाई पोलिदिन्छु, तँलाई नै पोलिदिन्छु।
तेरो बाउले खोलेको भएदेखि फाले मात्रै हो, ती भ्रष्टाचारी नेताको फाल्न जान। त्यो उनीहरूले कति भ्रष्टाचार गरेका छन्, घरभरि पैसा राख्दाखेरि त दुलोभित्र लुकेर बस्ने, सारा दुनियाँले त्यो निकाल्दाखेरि मान्छेले सुनकै हात्ती उहाँ नेताहरूले राख्दाखेरि चाहिँ हुने, मैले आफ्नो दुःख गरेर खाएको चाहिँ मैले ठगेको हुने?
आफ्नो व्यापारको होस गरी खा।
व्यापारको सारा दुनियाँले 25 लिन्छन्, मैले मात्र लिएको हो?
मेरो 1 रुपियाँ पहिले, मेरो 25 रुपियाँ पहिले,
तिमी 24 रुपियाँ ल्याऊ, 24 रुपियाँ ल्याऊ अनि म 25 रुपियाँ दिन्छु।
मैले पहिले पैसाले
24 रुपियाँ ल्याऊ अनि 25 दिन्छु।
खुर्कले यहाँ त जाने भएर नगर।
छैन मसँग।
अहिले फेरि
खोइ त्यो चाउचाउ ल्याऊ त, मेरो चाउचाउ ल्याऊ न त पहिले, पहिले मेरो चाउचाउ ल्याऊ, नभए पैसा पाउन्न, दिँदैन मैले।
मेरो पैसाले पहिला खुरुको पैसाले यहाँ जाने किन भन्छ त?
कसलाई हानेको तिमीले? मलाई हानेको तिमीले?
तँलाई
मलाई हानेको?
त ल
त्यसलाई हान त फेरि। अहिले न्यु खन्ने होइन अर्काको घरमा आएर।
खुरुकोले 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 यहाँ चाहिन्छ, मलाई चाहिँ चाहिन्छ।
पहिले त्यो चाउचाउ ल्याऊ। छैन भनिरहेको छु है मैले।
कि 1 रुपियाँ पहिले, 1 रुपियाँ पहिले।
ल्याऊ, न्यु खोजेको
त्यो त निकै जान्ने भएर त ल ल
तिमीले कसलाई पिटेको हो? तिमीले कसलाई पिटेको? पिट्छौ अर्काको घर आएर खोजेको हो?
ल त
अहिले म तिमीलाई ठिक गालामा दिन्न म त।
ठगा दुनियाँ ठगेर बस्ने खाने पल्किया त पल्की पहिले खुर्कुली
न्यु खोज्ने रहेछौ। के का ठगेर आफ्नो दुःख गरेर खाएको? त्यस्ता ठगेर खाने नेतालाई के गर्न नसक्नु? छैन पैसा, दिँदैन मैले।
मेरो पहिले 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 तेरो पहिला मेरो पैसाले तेरो चाउचाउ दिन्छु म।
मेरो चाउचाउ ल्याउ न पहिले, पहिले चाउचाउ ल्याऊ अनि पैसा दिन्छु, नत्र भए दिँदैन। किन दिने मैले पैसा? पहिले खुर्का चाउचाउले।
ल ल ल ल ल तेरो चाउचाउ ल ल ल ल लैजा ल ल मेरो पैसाले, मेरो पैसाले पैसाले पहिला ल
यस्तो झुरमुरिएको चाउचाउ यो मैले यस्तै पठाएको थिएँ अघि,
मेरो पैसाले त तँलाई म अर्को अरू योभन्दा राम्रो म किने ल्याइदिन्छु।
किन दिने? यस्तो झुरुमुरु पारेर चाहिँ कुन मान्छेले यो चाउचाउ दिएर सासु जस्तो बनाएर कुन मान्छेले फिर्ता दिन्छ? म त दिँदैन फिर्ता।
पहिला पैसा ल्याउ न, पैसा ल्याउ त पहिला, पहिले
मर्न नसकेको अलक्षिण्या असती, मलाई यस्तै चाउचाउ चाहिन्छ, यस्तै न्यु खोजिस् भने खुकुरी लिएर आम भित्रबाट।
खुकुरी होइन, तैँले यस्तै दिन्छु भने तेरो पसलै फालिदिन्छु म, पोलिदिन्छु।
तेरो बाउले खोलिदिएको पसल हो अनिखेर वरिहाल्छस् नि। यहाँ मलाई यस्तो झुरमुरेको यो चाउचाउ मैले लिँदैन, खुरुक्क पैसा 24 रुपियाँ ल्याउने अनि यो 25 रुपियाँ दिन्छु मैले।
फुर्क ल्याऊ,
म दिँदैन पैसा सैसा दिँदैन म त पैसा।
फुर्क ल्याऊ मेरो पैसा।
त्यो खुरुक्क त्यो चाउचाउ मेरो जस्ताको तस्तै ल्याइदिने, त्यस्तो चाउचाउ लिँदैन म।
यो
चाउचाउ त्यस्तो राम्रो त्यो चाउचाउ दिएर सातु जस्तो पार्दैन कहिले लिन्छ?
ले, यता सुन, मेरो पैसा ले, तेरो योभन्दा राम्रो म त्यही पैसाले किन तँलाई फेर्दै गर्छु।
म त दिँदैन, म त दिँदैन।
पहिले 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 ठगेर खाने, ठगा।
मर्ला अबबाट यहाँ मेरो सामान किन्न आइस भनेदेखि मेरो घरमा तेरो यो चाउचाउले
अब त मेरो 24 रुपियाँको ब्याज चाहिन्छ, ब्याज, बुझिस्
मर्न नसकेको अलक्षिणे मर्नु जस्तो रिस उठ्छ। मर्न नसकेको यो जुठे पापी। बुढालाई भन्न पर्यो, बुढालाई भनिदिन्छु। हेलो, मलाई त त्यो जुठे आएर त यहाँ घरमै आएर तेरो 24 रुपियाँको चाउचाउ किन 25 लिस भनेर पिटेर कस्तो गर, त्यो समाज बोलाउने हो कि पुलिस बोलाउने हो, के के गर्छौ गर। तिम्रो घरमै आएर तिम्रो बुढीलाई कुट्दाखेरि के गर्छौ गर, म त सक्दैन। मलाई यस्तो रिस उठायो कि यस्तो रिस उठायो कि घरमै आएर पिटेर म दिँदैन भन्दा पनि चाउचाउ पनि लगो पैसा पनि लगो, यस्तो दिमाग खराब। म त केही भन्न सक्दैन। त्यसैलाई गर भन्ने हो कि कराउने हो कि के गर्ने हो गर्नु, म त दिक्क भएँ। त्यही त नि, तपाईँलाई भन्नलाई सजिलो हुन्छ, तँलाई सुख बौलाएको भनेर भन्नुहुन्छ, ए गर्नलाई कति गाह्रो छ के थाहा। ल ल, अब त्यसकै घरमा गएर भन्नुहुन्छ कि समाज जुटाउनुहुन्छ कि पुलिस बोलाउनुहुन्छ कि के गर्नुहुन्छ गर्नु। ल त नि, झ्याउ लाग्छ यो पोइ भनेकोलाई नि। म त भन भनेदेखि ए तँलाई सुख बौलाएको, आफ्नो घरमा छँदा खाँदाको सजिलो पसल छोडेर अर्काको काम गर्न जान्छु भन्छेस् भनेर भन्छन्। मान्छेलाई यहाँ गर्नलाई कति गाह्रो छ के थाहा।
भोकले मरे म त।
होइन? के भयो के भयो?
ए ल्याउनु भयो बुढा, ल ल्याउनु, म पकाउँछु बुढा, खाम मेरो परान गइसक्यो।
ल ए पैसा लिएर आएँ नि,
ए ल ल, के पैसा दिनु भयो नानी?
लिएर आएँ, लिएर आएँ। ए मान्नु परेन, नेमभन्दा अधिकार नागरिक नि त।
ए ल, म त ल ल नेम सेम के हो, म पकाउँछु के, यो पकाउँछु अनि सुन्छु के, म भोकले मर्ने बेला भइसक्यो।
अनि एउटा कुरा सुन, होइन यता कहाँ हिँड्ने भने भित्र खोइ यो अहिले पकाएर खाने यहाँ केही छैन,
किन किन बौलाएर मर्छ के, म त भोकले गलिसके के।
भोकले गले होइन। यता सुन ल, 25 रुपियाँको मासु लिएर आउँछ, अरे टाकटुक पनि अलि यति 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 लिएर आउँछ।
आमा
ए
25 रुपियाँको मासु यति तेरो लादी ल्याए मात्रै हो।
बनाएर टाकटुक बनाएर ठाकठुक सबै कुरो मिलाएर 25 रुपियाँ मात्रै यति आउँछ, त्यो लिएर आउनु।
उहाँ तल गोरु पहेँलाको झुन्डेर मरेछ अरे, त्यही ल्याएर खा 25 रुपियाँको यति त।
ए अनि खाला, चाउचाउ पनि खाला, मासु पनि खाला,
अहिले नै मलाई चक्कर लाग्छ के, 4 दिन आजसम्म गन त, आज त यो 3 दिन अगाडिबाट भोको राखेको सराद्दे खान जाने भन्दा सराद्दे क्यान्सल भयो भन्छस्। आज 4 दिनको दिन कति भोक लाग्यो होला।
जति भोक लागे पनि चाउचाउ पकाएर मासु खाने यति हुन्छ र टन्न रुच्छ के।
तँ चाहिँ के घिच्छस् र,
ल ए यो कति भन्ला, यो 20 रुपियाँ, यो कति भन्ला 5 रुपियाँ गरी 25 रुपियाँ छ
तैँले के घिच्छस् र अजिङ्गर यस्तो दह्रो त? ए दिन्नन् के 25 रुपियाँमा त्यो चाउचाउ त त्यस्तो गर्छन्।
होइन? किन आउँदैन, किन आउँदैन, किन आउँदैन,
आउँदैन के 25 रुपियाँको दिन्नन् के, किन बौलाउँछ के यो? मलाई भोक लाग्यो, म त ढले, म सिद्धिएँ।
किन आउँदैन? यता सुन, यो 20 रुपियाँको फलमा चाहिँ चट्ट बनाएर हाल भन्, अनि यो 5 रुपियाँको चाहिँ हड्डी बोसो मिसाएर क्राक्रुप बनाएर ट्याक्क लिएर आइज।
किन तेरो करङ भाजेर हालिदिने हो र 5 रुपियाँमा हड्डी र बोसो आउनलाई?
ओए तँलाई हेर, मैले 10 रुपियाँको त मासु ल्याएर तँलाई खानिदिएको छु, यो 25 रुपियाँको मासु आउँदैन।
तै जा के, तै जा, मलाई मासु खान पर्दैन, यसैको झोल खान्छु, तिमीले ल्याएर खाऊ के मासु।
ल ल लिएर जा जा जा, आउँछ आउँछ आउँछ।
ए भगवान,
पहिला मैले तँलाई 5 रुपियाँको पनि खानिदिएको छु, त्यहाँबाट 10 रुपियाँ पनि खानिदिएको छु। 10 रुपियाँको मासु त यति आउँछ, यति बोक्नै नसक्ने गरी घोडा टेकेर यसरी उठ्नु पर्थ्यो यहाँ पारेर। अहिले ल पानी खाएर मात्रै हुँदैन, चाउचाउ छ, मासु ल्याउने, पकाउने, चट्ट भएर खाने।
एक्लोको काल तेरो खप्पर भएर के गर्नु त नि, 4 दिनबाट पानीको भरमा बस्नु पर्यो।
जा जा जा
यो चाउचाउ खाम अलि ल्याम्ला के मासु।
मासु पहिला, यहाँ पहिला मासु लिएन, अनि मासु पनि पकाउने, चाउचाउ पनि खाने, पेट पनि भर्ने, बल पनि लाग्ने, आनन्द हुन्छ।
तँलाई बल यसलाई कहाँबाट आएको यत्रो बल? हँ, यो एक्लै गरेर खान्छ कि यो दुम्सीले?
ला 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 ला
तेरो खप्परले गर्नु 25 चोटि गर्ने 25 रुपियाँ पनि।
हेर फेरि पैसा यहाँ फालेको, होस नभएको, यही दिमाग नभए तल जसले पनि हेपे। ल
तैँले हेपे छैनन्, तैँले हेपे छैनन् गिद्धले।
गयो लिएर पहिला दिन्छ दिँदैन त।
पसल पनि कहाँ वहीँ चक्कर लगाएर ढल्ने हो कि?
फेरि त्यहाँ गएर अलमल गर्ने होइन, सबै मिलाएर। पहिला हाम्रो बाबुबाजे खानु नपाएर अर्काको जुठो टिपेर खाएको भएर मेरो नाम जुठे जुठे थाहा छ, त्यसै हुन्छ। अहिले म चान्चुने भएर भएन, म त करोडपति करोडपति थाहा छ, त्यसै हुन्छ करोडपति। काम भनेको त हिसाब किताब मिलाएर बस्नुपर्छ, हिसाब किताब गरेर गर्नुपर्छ। सिधा सिधा टिपेर अर्काको जुठो खाएर अहिले म करोडपति बनाएको छु। त्यसै भन्छ करोडपति। अहिले लागेको लुगा यो 15 वर्ष भयो, 15 वर्ष। ए 15 वर्ष नि कति राम्रो छ ल, देखेर कसैले देखेर ल अरे। अहिले यो मेरो घरमा अहिले करोड रुपियाँ छ, करोड रुपियाँ। त्यसै हुन्छ करोडपति।
ल ठिक छ।
ए बाबु,
ओ काकी, अनि
तिमी घर आएर रहेछौ बाबु। अब तिम्रो पसलमा गएर 25 रुपियाँको मासु मागेको, तिम्रो बुढी रिसेर गाली गरेर अलिअलि गरिन, मलाई कति टेन्सन भयो बाबु। लु हिँड न, तिमीले हालिदेऊ 25को जति आउँछ त्यति हालिदेऊ, बोसो हालिदेऊ रे यति यति, फाल्न राखेको हड्डी हालिदेऊ रे यति यति, अनि 20 रुपियाँको चोखो रातो मासु मिसाइदेऊ रे, त्यो हड्डी र उसको चाहिँ यही 5-5 रुपियाँ काट रे, अनि यति गराएर देऊ रे बाबु।
कसो सजिलो कुरा गर्नुभयो काकी, कुन जमानामा हुनुहुन्छ, होस छैन क्या?
मेरो त छ के होस्, घर के गर्ने अब, बुढोले दिन्न, बुढोले दिए पो हो त नि, मलाई लिएर आएपछि भन्छ उहाँ चाउचाउ लिन 3 फेर 4 फेर पठा 1 रुपियाँको लागि। ए हो तिहार हो तिहार गरौँ। अब फेरि मलाई चाउचाउ बल्ल बल्ल लिएर आएको थियो, फेरि त्यो पनि फेरि अब मासु मिसाएर खाने भन्दा फेरि 25 रुपियाँ दिएर मासु लिन पठाएको छ। म त दिक्क परेँ, म त के गर्ने के गर्ने।
अघि पनि म खाना खान आउँदाखेरिमा त्यही तपाईँकै घर हुँदै आएको थिएँ। अनि काका बाहिर पिरीमा बसिरहेको रहेछ। ल भतिज मलाई मासु देऊ न भनेर 20 रुपियाँ दिएको थिएँ पैसा।
म त भोकले बाबु,
20 रुपियाँले पैसा अनि मासु आउँछ, अनि 25 रुपियाँ मासु आउँछ। लु आउँछ, ल टाउको हालिदिन्छु अनि टाउको दिन्छु, मजाले भुट्नु, भुटो पनि पुग्छ, ग्रेभी पुग्छ, झोल पनि हाल्नु पनि पुग्छ। ल एउटा टाउको दिन्छु ल 20 रुपियाँको।
त्यस्तो नभन न बाबु, म त भोकले बिछट्टै भएको छु के।
कमसे कम 100 रुपियाँ भए त हुन्थ्यो त, 25 रुपियाँ के काम थियो?
दिन्न त थाहा छ त तिम्रो काकाको बानी, तिमीलाई थाहा नभएको हो र?
हो त्यो काकालाई नै पठाऊ, म काकालाई दिई पठाउँछु।
काकाले मान्दैनन् जानै,
अब जाने नमाने अब के गर्नु, अब त्यही गुन्द्रुक उमाल्ने खाने बस्ने,
गुन्द्रुक नि छैन के घर, केही केही छैन। आज उता कसको घर सराधे छ त्यहीँ खाना जाने भनेर मलाई अस्ति 3 दिन 4 दिन अगाडि त केही खाना दिएन, पानीको भरमा बसेँ। अब आज सराधे खाना जाने भनेर बिहानै ढिपी ढिप्प तयार भएको त फेरि लु सराधे त होइन रहेछ, आज त तिथि त पर्सिलाई रहेछ भन्छ। अब 2 दिन म भोकै बसेँ भने त म त मर्छु के बाबु।
जस्तो जे भने पनि भन्नु काकी, तर यति पैसामा मासु आउँदैन के।
ए भगवान, म के गरौँ त बाबु, के गरौँ, म कहाँ जाऊँ, मलाई कति दिक्क भएको, मर्न नि काल आउन्न, बाँचेर नि बाँचे सर भइन। पैसा छैन भन्ने अनि मेरो घर यति यति बोरामा भरेर राखेछ बाबु, झोलामा छ, माथि धान राख्ने भकारीमा पैसा राखेछ, सीता सीता टिपेर खान्छ।
अनि छ पैसा त छ त। अनि
अब के गर्ने,
त्यो लोभी काकाले पैसा मास्नु मान्दैन। अब पैसा मास्नु नमानेपछि 20-25 रुपियाँ मासु आउँदै आउँदैन, अब कसरी दिने त्यो पनि।
के हो के हो बाबु, म त दिक्क परे।
ल ल अब आउँदैन काकी मासु, अब नरिसाउनु, अब
बाबु म त साह्रै भोको छु, अब तिम्रो बुढीले थाहा पाए त गाली गर्ने होला। भात छ भने यति ल्याउन बरु,
मेरो बुढी थाहा हुँदैन, आउँदै आउँदैन। के भात खाने हो र?
भात छ भने ल्याउन बाबु, खान पर्यो।
ल छ ल
यही भात खाएर गएपछि यो पैसा लगेर त्यसैको मुखमा फालिदिन्छु कि बाबु म त।
भइहाल्छ त।
यसले मेरो स्वास्नीलाई हात हाल्ने, यसलाई त मैले जानेको छु। यसको बाउले हालिदिएको पसल हो?
के भनेको, के भनेको?
ए अपराधी पापी काका,
अपराधी पापी काका नभन, तेरो बुढीलाई मैले त्यसै कुटेको होइन, थाहा छ?
किन कुटेको मेरो स्वास्नीलाई, किन हात हालिस्?
त्यो 24 रुपियाँको चाउचाउलाई 25 रुपियाँ लिने कहाँको भ्रष्टाचारी हो?
ए तिम्रो बाउबाजेले बनाइदिएका हुन् यो फ्याक्ट्री? यो तिम्रो बाउबाजेले बनाएर 24मा दिने हो?
कहाँ बाउबाजीको कुरा नगर। त्यस्तै गरी 1 लाखजना किन्नु आयो भने कति फाइदा हुन्छ?
तिम्रो
1 लाख रुपियाँ फाइदा हुन्छ। त्यही भएर त्यस्तो भ्रष्टाचारलाई मैले कुटेको हो, पिटेको हो।
के?
त्यो त्यही भ्रष्टाचारी
यता सुन पापी, यता सुन अपराधी, कुरा सुन।
अपराधी।
फाइदै नहुने भए पसल किन खोल्ने हामीले? फाइदै नहुने भने किन पसल खोल्ने? एक रुपियाँ पनि फाइदा नहुने।
त्यो रेटभन्दा बढी, सरकारको रेटभन्दा बढी 1 रुपियाँ पनि खानु पाउँदैन।
तिम्रो बाजेले बनाएको फ्याक्ट्रीमा बनेको हो यो?
बाजेको बाउको सवाल हुँदैन, नियम र कानुनको सवाल हुन्छ।
कसको सवाल हुन्छ?
यही बढी भएर हो,
मेरो स्वास्नीलाई किन पिटेको, किन हात हालेको? मेरो स्वास्नी यस्तो यस्तो गराएर चाउचाउ यस्तो धुलो पिठो बनाएर लगेर आफ्नो पैसा फिर्ता ल्याउने
भ्रष्टाचारी भएर हाले मैले। त्यस्तै भ्रष्टाचारी भएको कारणले गर्दामा जेनजीहरूले उहाँ दरबार पोले, नेताहरूको घर जलाए, नेताहरूको पैसा डम डम पोले। कसरी पोल्यो भन्दाखेरि यस्तै गरेर पोल्यो।
हो। अब तिमी पापीको पैसा पनि त्यसै गरी पोल्ने हो। पैसा थुकले चाटेर राखेछौ होइन?
हामीले कसैको भ्रष्टाचारी गरेर होइन, हामीले दुःख र मिहिनेत गरेर कमाएको पैसा हो।
किन
कसैको
भ्रष्टाचारी भनेकै यही हो। पैसा पनि आफ्नो लिएर आउने। मेरो पसलको चाउचाउ किन लिएर आएको, किन लिएर आएको?
त्यो बढी भ्रष्टाचार भएर नचाहिँदो काम गरेर, नियमभन्दा बढी नाङ्गेर,
अब मेरो स्वास्नीलाई पिटेर ऊ गर्यौ नि होइन?
थाहा छ?
अब तिम्रो टाउको गर्ने ल बुढो काका भनेर खुब सम्मान गरेको त मेरो स्वास्नी पिट्ने। अब तिम्रो खुट्टा भाँचेर, अब तिम्रो खुट्टा भाँचेर तिमीलाई त अनि खुट्टा भाँचेर अनि तिम्रो
यस्तै भ्रष्टाचारी भएको कारणले गर्दा
एक रुपियाँ खाने
आइया आइया मेरो मैले दुखो सिधा दुखो सिधा भात एउटा एउटा गरी अर्का जुठो खाएर कमाएको सम्पत्ति मलाई कुटेर आइया
खुट्टा भाँचेर मेरो स्वास्नी पिट्ने आइमाई मान्छेलाई एक्लै देखेर अब तिम्रो उपचारमा जान्छ, अब उपचारमा जान्छ, अब उपचारमा जान्छ, अब तिम्रो उपचारमा जान्छ।
मेरो करोड रुपियाँ सबै उपचार लाग्ने भयो। आइया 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 मेरो खुट्टा भाँच्यो भाँच्यो।
अब ल मेरो स्वास्नी कुट्ने आइमाई मान्छेलाई कुटेको कानुन लाग्छ भन्ने थाहा छैन?
आइया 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 भाँच्यो भाँच्यो 200 भाँच्यो 200मा।
थाहा छैन?
आइया
थाहा छ कि छैन तिमीलाई? ल ल अझै ल मेरो 25 रुपियाँ, मेरो चाउचाउ 25 रुपियाँको चाउचाउ लुटेर ल्याएको होइन?
आइया मेरो खुट्टा भाँच्यो। मैले खाइ नखाइ गरेर अर्काको जुठो भाँडा माझेर अर्काको जुठो टिपेर खाएर कमाएको पैसा मलाई कुट्यो।
अब तिम्रो पैसा होइन, यो 25 रुपियाँको लुटेर ल्याएको थियौ नि, अब यो 25 रुपियाँको सट्टा 25 लाख रुपियाँको यो खुट्टा भाँचेको उपचार गर।
मलाई कुट्यो, मेरो खुट्टा के गर्नु, कसले उपचार गरिन्छ?
अब
आइयामा म हिँड्नु सक्दिनँ, म खुट्टा टेक्न नि सक्दिनँ। आइयामा मलाई कुट्यो, मलाई मार्यो नि।
किन बौलाएर मरेछ यो अलक्षिणी डाउनु, के अलक्षिणी देखाएको के भएर मरिस्? 4 दिनदेखि त नखाँदा नि यो चिच्याउन जति सक्ने, कराउन जति सक्ने, नाच्न नि जति सक्ने, मलाई दुनियाँ ठाउँमा बदिनाम गराउने। किन बौलाएर मरेछस्?
मेरो खुट्टा भाँच्यो।
भाँचोस् तेरो बाउ आएर भाँच्यो कि आमा आएर भाँच्यो? ल तेरो 25 रुपियाँ ला। दुनियाँ ठाउँ बदिनाम गराएछ, दुनियाँले छिछिरा चोर चोर भन्ने गराएछ, लाज शर्म नभएको हुत्यारा।
अब यो खुट्टा मैले टेक्न सक्दिनँ, अब मैले कसरी हिँडेर जानु, मलाई कसले लैदिनु?
कहाँ मर्ने होस् र?
खुट्टा टेक्नु भएन, अब उपचार गर्न जाने, खुट्टा जोडेर स्टिल हाल्न जाने।
अनि त्यो उसको सुमनेको स्वास्नीलाई त गएर टिस्रे त अनि मैले हात हाल्ने त हुत्ती हराउने।
ए यहाँ दुखेर मर्नु।
नखाने नलाने यसलाई यति भल्का त भाँचेको खुट्टा पनि टेकेर हिँड्न सक्छस् त हिँडेर जा। त नखाने नलाने जे गरे तेरो बल जति नि छ, तँलाई के पिर?
यो खुट्टै टेक्नु हुँदैन।
तेरो भित्र त्यत्रो राखेका पैसा के हुन्छ नि? थैलाका थैला राखेको छस् त पैसा त, तिनीहरूलाई हुन्न उपचार गर्न। नखाइकन एक रुपियाँको बल्ल खाइस् खुब, पछि एक रुपियाँको हिसाब गर्न गएर अर्काको स्वास्नी पिट्ने फुक्क तेरो जुनी मर त अब कोही आउँदैन त, जति चिच्चाएर गाउँलेलाई अमन परे तँसँग। म त एक झोला पैसा लिएर जान्छु।
मेरो खुट्टा टेक्नु भएन, म मर्ने भएँ। बाँच्नु पनि दुई ठाउँमा बाँचेछ।
तेरो भाँचेको खुट्टाले अब मलाई भेट्न सक्दैनस्? मेरो यत्रो जिन्दगी खेर फालिदिएको यही पैसा बटुल्नलाई म त यो पैसा लिएर जान्छु अब।
होइन, त्यो पैसा लिएर नजान दिन्छ मलाई उपाय गर्नु होइन।
त्यो को नजाने नि, म त जाने हो। मरे नि मर त बाँचुन्जेल ज्यानले सत्य हुन्जेल गतिलो गरेको घिस्रेर हिँड हो माग्न हिँड, अब त्यसै गरेर माग्न हिँड है। नाची त हुत्ती आएर म त यति पैसा भएपछि त अब म त वयसको भइगएँ, म त 16 वर्ष भइगएँ, अब मलाई जे गर्न नि पुग्छ। म त गएँ, मर एक थैलो पैसा लिएर गएको त अब त मरिजा पापी, तँलाई त अझ एक लौरो हान्छु म त।
मलाई उपाय त्यो पैसा लिएर नजान,
तैँले मलाई कति खुवाइस् खान नदिने मलाई 4 दिन 5 दिन भोको राख्ने तँ भनेर बस्ने, तँ भएर बस्ने तँ भनेर जिन्दगी हात मैले 4 दिन 5 दिन भोको राख्ने।
भाँच्यो।